नमस्ते, स्वागत छ तपाईँहरूलाई हाम्रो YouTube channel US vlog you Umang S Suwarna food village and travel. म अहिले चाहिँ आरुबटे जाँदैछु, मजुवा साइड, सिबुङडेरा साइड, मानेभन्ज्याङदेखिको फेदमा। अनि आज चाहिँ म रेलिङको बाटो भइकन आएँ। बाटो एकदम रफ रहेछ, कतिवटा ठाउँ त झन् साह्रै गाह्रो रहेछ हो। यसरी बाटोभरि यस्तो लडी लडाइ चाहिँ यो अम्बक रहेछ। अम्बक बाटोतिर पुरा लडी लडी रहेछ, टिपेको छ होइन, चोरेको छ होइन, तर अब यो बाटोमा झरिरहेको चाहिँ उठाएँ। दुईवटा भयो यहाँ पनि छ हो। त्यही अम्बकहरू उठाउँदै ल्याउँदैछु। कुच्चो खारी पुरा रहेछ है, अम्लिसो पुरा रहेछ। ए यहाँ हेर्नुहोस् त माथिसम्म नै आमामा, ए अम्लिसो कुच्चोको बारी रहेछ। अन्त दामी देख्दो रहेछ यहाँबाट। हेर्नु त यहाँ कुच्चै कुच्चो माथिसम्म नै कुच्चै कुच्चो रहेछ, कुच्चै कुच्चो। आन्टी आउनु हुँदो रहेछ यतै होला। आन्टी तपाईँको यतै हुनुहुन्छ होला नि गाउँ तपाईँको?
हजुर, यतै हो त, बखिम गाउँ यहाँ।
ए बखिम गाउँ चाहिँ अगाडि हो।
हजुर,
ए यो रेलिङ त परेन नि है कि रेलिङै पर्छ?
रेलिङ पर्दैन यता।
ए हुन्छ।
यहाँ सेङलेटा, यता बखिम गाउँ, त्यहाँदेखि पारिपट्टि आरुबोटे।
ए अँ आरुपट्टि चाहिँ ऊ पारि म जाँदै गरेको थिएँ त्यता।
कहाँको हो भाइ?
म मारिबुङको, म यहाँ आरुबट्टि यहाँ माथि चर्चमा आएको नि त्यो प्रोग्राम।
ए
यो रातो छाना देख्दै गरेकै होला है चर्च त नि।
हजुर हजुर, हो त,
यो चाहिँ आफ्नै बारीहरू आन्टी हो, यो सबै कुचोको।
यो हो त, यता सेङ्लेटारपट्टिको यो।
आमामामा सानो ठुलो छ नि त बारी।
उयो अमिरहरू चिन्नुहुन्छ?
चिन्दिनँ नि आन्टी यताको त।
उनीहरू छेत्रीहरू हो नि, उनीहरूको यो सबै।
ए उहाँहरूको है। आमामामा कुचोको खेती हेर्नु त है, सलिड फर्किनु ल।
अझै लास्टमा चर्चमा माथि सुब्बा छ।
यो चर्च ए हजुर, हामी त्यो सुब्बाज्यूकोमा आएको हो, जेम्स सुब्बा भन्छ उहाँलाई।
ए त्यसो भने त हो, त्यतै होला।
हजुर हजुर हजुर, त्यो यतै आएको नि।
मलाई त्यति थाहा छैन कि चर्चको चाहिँ।
ए हुन्छ आन्टी, हुन्छ, धन्यवाद है। हेर्नु त यहीँ आम्बो कुचोको खेती, कुचो देखेर चाहिँ रोकेको मैले। यति साह्रो छ कि यहाँ कुचोहरू, अम्लिसो खाएर चाहिँ देख्नु हुँदैछ होला नि कुचो होइन। यी घरमा युज गर्ने अर्ग्यानिक सफ्ट ब्रुम यही से बनता है ना। तो आम्बो यति साह्रो रहेछ कि आँखाले नभ्याउने। यो मुनि पनि त्यत्तिकै छ। यो मुनितिर पनि हेर्नु त यी आम्बो कुचोको त खानी रहेछ नि त यहाँ त यो। यहाँ हेर्नु त यी कुचोको यो बारी रहेछ, कुचोको त बारी रहेछ। सलिड पहाडहरू पारेको गाउँकोहरू अर्कै। म जाँदै गरेको छु उपर गाउँ है। ल ल भिडियो नगरौँ भनेको थिएँ, सिधै यहाँ आएर चाहिँ बनाउनु मन लाग्यो। यो कुचोलाई देखेर चाहिँ अलिकति मनै भिडियो नबनाइ नहुने भयो कि, सो भिडियो बनाउँछु ल, त्यहाँ गएर देखाउँछु अब अरू। ल हेर्दै गर्नुहोस् होला, रेलिङको बाटो पुरा बिग्रेको रहेछ। यो त नर्मल होइन, रेलिङ आउने बाटो त बिजनबारीदेखि उकालो आएको। आमामा बाटो त सानो बिग्रेको रहेछ नि हौ। ल साथीहरू let's go ल, अब जान्छु आरुपट्टि पुगेर तपाईँहरूलाई यसो गर्ने खुसी भिडियो। यसलाई चाहिँ ल यसलाई चाहिँ काली खोला भन्दो रहेछ। यहाँ मजाको घर पनि रहेछ, मजाको घर पनि रहेछ हो। ए होमस्टे टाइपको बाटो चाहिँ त्यही हो। मजाको है यो घर, मजाको स्टाइलमा घर रहेछ यहाँ हो। होइन काली खोला अरे यो चाहिँ। अब म चाहिँ आरुबट्टि आइपुगेँ। यहाँ चाहिँ गिट्टी बलुवाहरू भर्नु हुँदो रहेछ। चाहिँ बलुवाहरू पनि निकालिरहेको रहेछ। ल अब अलमोस्ट आइपुगेछु हौ म। गाडी चाहिँ खालि खालि चल्दो रहेछ है साथीहरू यहाँ। आम्मा क्याम्पर गाडीहरू। ल जम्प 25 किलोमिटर लागेछ हौ म यहाँ घरबाट मारिबुङबाट यहाँ आउनु। यो ट्रिप हो। ए सो ल आरुपट्टि चर्च हाम्रो पास्टर दाजु ऊ पारी हाम्रो गाउँ देख्दो रहेछ। त्यो पल्लो डाँडा हो, त्यो धर्का आउँदै गरेको त्यो टावरको उतापट्टिको। जय मसीह दाजु, जय मसीह। कुद्छ है धन्न हाम्रो स्कुटीहरू चाहिँ है। बजार ननिस्की आयौँ, केही ल्याउनु पायौँ हो। यहाँ यो चाहिँ बहिनीले चाहिँ हालिदिनु भएको छ राम्रो खालके।
ए होइन, पर्दैन नि, किन?
राख्नु न
हुन्छ, अलिक बिग्रेर।
तपाईँको लागि दामी हालेछ नि हौ सिलिङ चाहिँ यहीँ। अस्ति आउँदाखेरि हामी आउँदाखेरि अर्कै थियो हो। तपाईँहरूले नै गर्नुभएको?
हजुर हजुर
आफै गर्नुभएको है। दामी बक्स टाइपको बनाइदिएछ नि सिलिङ त। हामी पनि यस्तै हान्नु पर्ला पछि। खर्च त तर निकै भयो होला।
हजुर, निकै आयो यो र माथि च्यादर फेरेको नि त, च्यादर 2.5 260 जस्तो आयो च्यादर यिनीहरू गर्दा।
ए च्यादर पनि हो नि त है। आम्मामा, अझै मिस्त्रीहरू तपाईँहरू आफै पऱ्यो।
हजुर हजुर, तर पनि रोजमै लाग्छौँ हामी पनि।
ए है, कम अलिक कम्तीमा।
हजुर, तर कम्तीमा, अलिक कम्तीमा। हजुर हजुर, अलिक कम्तीमा गर्छौँ। यो सबै आफै गरेको नि मैले,
यो पनि तपाईँले गर्नुभएको यो घर चाहिँ?
बहिनीको हो यो। त्यो त धुपीहरू छ नि, उयो पहिरोहरू झरेको।
ए बहिनीको घर। ए त्यो अलिकति पहिरो झरेको त्यहाँ माथि।
हजुर, त्यहाँ स्कुल पनि देख्दैछ तर टुङ्ग्याउनु सक्दैन।
हजुर हजुर हजुर, छाना देख्दैछ नि
हजुर, अनि त्यो माथि जङ्गलहरू छ नि, 18 नम्बर त्यो माइकल पास्टरको माथि शिरमा होइन।
त्यो माथि।
हजुर,
यो चाहिँ यिनीहरू पनि मेमै पऱ्यो, यो मुनिकोहरू पनि।
मेमै हो, कालु कमान हो यो।
यो कालो कमान हो त्यो चाहिँ।
कालु कमान हो। अन्त यो पल्लोपट्टि थापाधुरा हो, देखेको छैन नि।
त्यहाँदेखिको माथि थापाधुरा चाहिँ त्यहाँ छ गैरीमा,
हजुर, यो पल्लोपट्टि यतापट्टि त्यो उयो पेम्बुङ स्कुलको यतापट्टि
त्यहाँ चाहिँ थापाधुरा पऱ्यो। यहाँ माथि देख्दै गरेकोहरू सबै कालो कमान हो।
कालु कमान। उयो मासधुरा हो, उयो छ नि पोस्टहरू।
मासधुराको पोस हो त्यो।
हजुर हजुर, पेट्रोल पम्प यता छ, ऊ माने भन्ज्याङ यता हो।
आमामामा, ए माने भन्ज्याङ भनेपछि यता हो।
त्यहाँबाट चाहिँ तपाईँहरूको यतै जान्छ नि, ए यता आमोसरको ऊ त्यो ओह्रालो झर्छ नि, त्यो धुपीघारी छ नि, धुपीघारीदेखि छुटेको छ उता आमोसरको, यता मेम आउने।
हजुर हजुर हजुर।
त्यहाँबाट चाहिँ म र सुभाष चाहिँ सुकियाबाट चाहिँ हिँडेर चाहिँ आमोसकोमा झर्दैछ नि, त्यो लाटाहरू चाहिँ हो।
आमा खस्नु हुँदाखेरि
आमा लाटै लाटा परेको दुईजना सुब्बाहरू
तपाईँहरू हिँड्नु भएकै हो है। आमामामा,
कहिले हिँडेको। अब यहाँबाट हेर्दाखेरि मैले यसो हेर्थेँ कि अब त्यहाँदेखि त्यहाँ त के कति हो र होइन, आधी घन्टामा पुग्छु।
हजुर
अब यहाँबाट हेर्दाखेरि, त्यहाँबाट हेर्दाखेरि त्यहाँ अति त्यहाँ खतरकै झर्नु त हो भनेर पहिला मेमबाट यता हिँडिबसेको नि त कालो कमान जस्तो हामी त्यसो सम्झेँ कहाँ उतापट्टि त ठुलो गाउँ रहेछ हो।
हिँडेको हो तपाईँहरू। हजुर हजुर। यत्रो गाउँ माथि सुकियाबाट ओह्रालो तल तामसाङ कालुधुरा आइपुगेको नि त उहाँहरू हिँड्नु भएको हो नि हौ। अन्त उहिलेको टाइपको रहेछ नि यहाँ चाहिँ घर है।
हजुर, यो पुरानै मूल घर हो।
ए तपाईँहरूको मूल घर यो छ है।
हजुर
यहाँ चाहिँ कोही हुनुहुन्न अहिले?
छ नि हौ, भाइहरू छ, भाइ बुहारी छ, यसमै छ अहिले।
ए यहाँ चाहिँ यस्तो रहेछ नि त, पुरानो टाइपको घर।
हजुर,
ए मजाको हुन्छ हुन्छ, मैले भिडियो ल्याएँ त है।
आउनुहोस् है। हुन्छ हुन्छ,
यस्तो घरहरू चाहिँ रमाइलो हुन्छ हौ। यसलाई अलिक मेन्टेन गऱ्यो भने त अझै राम्रो हुने रहेछ नि, अलिकति मेन्टेन हुन्छ है।
हजुर हजुर, बाउको पालाको
हेर्नु चाहिँ लु हेर्नुहोस् तपाईँहरूले, देख्छ कि देख्दैन। धोत्रीहरू यता, यो लङ्गुरताङ पर्दो रहेछ हो। अन्त यो चाहिँ यहाँनिर चाहिँ अहिले म यताबाट आएको चाहिँ बोखीमा गाउँ। इस्कुसहरू चाहिँ प्रायः प्रायः सक्दै गएको रहेछ इस्कुसहरू चाहिँ हो। ए रमाइलो हुन्छ है।
माछा।
माछा पाल्नु रहेछ यहाँ। ए हो, कसै नै भित्र छेउमै गयो भने चाहिँ लुक्दो रहेछ नि त हो। ए देख्नुभयो, हल्का स्याडो जस्तै देख्दैछ यी माछा, रुई माछा होला, बच्चाहरू पनि पुरा रहेछ। ए देख्यो, छेउबाट गयो भने चाहिँ लुक्दो रहेछ। हेर्नुहोस् न, टाप दिन्छ फेरि। यहाँ चाहिँ यस्तो रहेछ है। यस्तो खिच्नु चाहिँ मजा लाग्छ नि त हो। ए यस्तोहरू खिच्नु चाहिँ मजा लाग्छ है। गाउँमै नन्ना मुन्ना रहेछ।
2 hours later.
जुन मिटिङ भएको थियो, मिटिङ सबै सकिसकेपछि साथीहरू सबै मिलेर चाहिँ खानेकुराहरू खायौँ होइन। सिधै यो भिडियो एड गरेको एडिट गरिदिउँ। सुँगुरको मासु दामी बनाइदिनु भएको थियो भाउजूले त्यहाँ चर्चको पास्टर आमाले। सो खाना थुप्रै साथीहरू यसरी मजाले इन्जोय गर्दै लियौँ है, मजाले लियौँ सबै सब्जीहरू चाहिँ। कम्ती हिमाल देखिरहेको छ है अरूपट्टिबाट निस्केको। अब हामी चाहिँ यहाँबाट बिजनबारी।
झन्डै
ए
त्यो मारिबुङ अरे, त्यहाँबाट यसो आउनु त नजिकै पो रहेछ त है।
हजुर, त्यो मारेबुङ स्कुल देख्दैछ है त्यहाँ। यो चाहिँ हाम्रो त्यो सेतो देखेको डाँडा चाहिँ हाम्रो मारेबुङको स्कुल।
यसो आउने बाटो छैन होला नि त है त्यहाँबाट, तामसाङबाट फेरि तामसाङ कहाँ भयो?
तामसाङबाट मेम।
उपर देखेको सेतो त मारेबुङ हो तपाईँले देख्नुभएको त।
तामसाङ त्यस पल्लोपट्टि होइन,
अब हामी जाने हो यताबाट।
त्यस्तै यता आउने बाटो भयो त है।
रेलिङको बाटो चाहिँ अलिक साह्रै उयो लाग्यो, अप्ठ्यारो। रेलिङको बाटो त अप्ठ्यारो रहेछ।
हो रेनबाट उयो टावर छ नि, तिनवटा टावर, त्यो पल्लोपट्टि डाँडा देखिरहनु भएको छ नि, हो त्यही हो।
ल let's go यता।
आरुबट्टे इस्कुसको खेती रहेछ पुरै। एकछिन स्कुटी राखेँ कि इस्कुसहरू निकालेको भने इस्कुसहरू 1 2 3 4 5 6 7 भयो। म पहिरो गएको देखेँ ठाउँमा जाँदैछ एकछिन। 2017 को टाइममा हुनुपर्छ हौ यो। पहिला मैले भिडियो गरेको त्यस्तो भएन कि। यहाँ चाहिँ यस्तो छ कि तपाईँहरूलाई देखाउँछु एकछिन। तपाईँ मेरो म हेर्नु त यहाँ खोल्सा छ यहाँ मुनि चाहिँ। यो ठाउँ चाहिँ भूकम्प ल्यान्डस्लाइडले गर्दाखेरि यो चाहिँ मैले यसो गुगलमा सर्च गरेर हेर्दाखेरि 2020मा चाहिँ गएको थिएछ। अनि 2020मा चाहिँ यस्तो डरलाग्दो, ए हेर्नुहोस् त यस्तो डरलाग्दो। यो चाहिँ स्कुल, एक समयमा स्कुल थियो भने यसरी एफेक्ट भएको छ, एफेक्ट बढेको छ। अनि यो ठाउँमा एकदम स्कुल सबै भत्काएर कतिवटा इँटाहरू रडहरू निकालेर गाउँ समाजले सायदै सुरक्षाको लागि पछि बाटो चाहिन्छ भनेर सायदै निकालेको कुराहरू हामी सुन्नमा आएको छ होइन। अन्त यी बाटो चाहिँ बनाएको छ सानै भन्ने चाहिँ यो जुन बाटोहरू बनाएको छ यो पहिरो गएको ठाउँ सबै त्यहाँ चाहिँ एक समयमा ग्राउन्ड हुने गर्थ्यो, स्कुलको ग्राउन्ड हुने गर्थ्यो। म गल्ती छैन भने फोर साइड जस्तो त त्यहाँ फोर साइड जस्तोको गोलीहरू पनि हुन्थ्यो, म्याचहरू हुन्थ्यो भनेको पनि मैले सुनेको थिएँ। सो यसरी ल्यान्डस्लाइड यस्तो भएको सबै खोला पुगेको छ, यस्तो भएको छ है साथीहरू हेर्नु त है, यस्तो भएको थियो यो जुन चाहिँ झन्डै 14-15 परिवारहरू त सिफ्ट पनि भएको यो ठाउँबाट भन्ने कुराहरू पनि गाउँवासीहरूद्वारा सुन्नमा पाएँ क्या। झन्डै 14-15 परिवारहरू चाहिँ सिफ्ट पाउनु पऱ्यो अरे क्या। अहिले चाहिँ यो बाटो घाँसहरू मान्छे हिँड्दो रहेछ। ए हेर्नु त यहाँ यस्तो छ है। यो चाहिँ एक समयमा ग्राउन्ड, यो चाहिँ स्कुल अनि यो चाहिँ ग्राउन्ड हुने गर्थेछ। अब यो ग्राउन्डै डल्लै तल खोलामा पुगेको छ हो। यो माथितिर चाहिँ कालो कमान परमागुडीहरू पर्दो रहेछ। यिनीहरू चाहिँ यो भित्तामा पनि गइरहेको छ पहिरो, त्यो भित्तामा पनि कालो कमानहरू त्यो ठाउँबाट चाहिँ गरेको। आम्मामा, चिलबाट चिल यस्तो चाहिँ यतातिर चाहिँ डेन्जरस पहिरो। यहाँबाट गाउँहरू त गाउँै 14-15वटा परिवारै सिफ्ट हुनु परेको थिएछ क्या यहाँ चाहिँ त्यो समयमा। अनि अहिले पनि स्टिल डेन्जरस भइरहेको छ। ल सो let's go, म निस्केँ अब रेलिङ भएर बिजनबारी भएर घर। ल ए यो खालके चाहिँ बाटो चाहिँ आरुबट्याउँदै गर्दाखेरि ए कच्चा रोड धन्नै एन्टर्कै भएकोले गर्दाखेरि चाहिँ कुदिरहेको छ। हुन त कुद्छ होला अरू पनि, हामीलाई चाहिँ पावरफुल लागेको नि एन्टर्क कुदिरहेको छ। सो यस्तो छ बाटो उबर खाबर। यो चाहिँ बिजनबारी निस्किने बाटोबाट म जाँदैछु हो। अर्को चाहिँ माथि मानेभन्ज्याङ निस्किने बाटो छ आरुबटेबाट। ल यस्तो छ यताबाट आउनु भयो भने बाटोहरू चाहिँ साथीहरू यस्तो चाहिँ बाटोहरू चाहिँ आइपुग्नु आँट्यो कि। यहाँबाट हेर्दै गर्दाखेरि चाहिँ यो चाहिँ तामसाङहरू देखेँ, तामसाङ मेम हो, उपाटि मेमहरू, यो पेम्बुङ, यो तामसाङ भयो, यो रेलिङबाटै त्यहाँबाट यो तामसाङ भयो, यो यता पेम्बुङ भयो सिधा, त्यता चाहिँ मेम भयो हो। अनि यता चाहिँ माथिनिर चाहिँ हाम्रो मारिबुङ फ्याक्ट्री दिएको रहेछ, त्यो चाहिँ हाम्रो मारिबुङ फ्याक्ट्री लामो, त्यसको माथि चाहिँ बजार यस्तो देख्दो रहेछ यहाँबाट। ल अब सिधा म रेलिङ आइपुग्छु। सो फाइनली अहिले म रेलिङ आइपुगिसकेँ, बिहिबारे जस्ट क्रस गरेँ।
अनि यहाँ चाहिँ सेरिकल्चर लेखेको छ, Gorkhaland Territorial Administration, Office of the Assistant Inspector, Small Sericulture Demonstration Farm, Railing, Darjeeling होइन। अनि यहाँ चाहिँ यस्तो रहेछ टक्क, यो चाहिँ के पो भन्छ त्यसको खेती रहेछ गर्छ नि त, उन रेशम किराको खेती रहेछ नि, सेरिकल्चर हो। अन्त यहाँ चाहिँ यस्तो रहेछ, धागो बनाउने हो रेशम। त्यो पारी देख्दै गरेको रहेछ हाम्रो ठाउँहरू, त्यो पारी देख्दै गरेको चाहिँ सलिड हाम्रो ठाउँ है। त्यो टार चाहिँ हाम्रो ठाउँ है, त्यो पहिरो भएको त्यो माथिको सिधा माथिको टार चाहिँ गुम्बा टार हाम्रो ठाउँ, त्यहाँबाट पनि यता देख्छ हो। सो रेलिङ यहाँ चाहिँ सेरिकल्चर रेशमको यो पनि रहेछ नि त, यहाँ नोटिस गरेको थिइनँ मैले। सो अब यहाँ अगाडि रेलिङ स्कुल छ हो। यहाँ नै स्कुटीको गति यहाँ अस्ति धुको थाके पनि हिट पनि भयो जस्तो लाग्यो अलिक। ए नानीहरू आउँदैछ स्कुलको। ओके, सो यसरी नै अब बाटो खराब छ रेलिङको पनि तल डाउन हो। अब बिजन निस्केर घर जाने। सो यो भिडियोलाई यहीँ बन्द गर्ने हो ल। टिल then तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो तपाईँहरूले यसो रेस्पोन्स गर्न सक्नुहुन्छ होइन, तपाईँहरूले रेस्पोन्स गर्न सक्नुहुन्छ। यसो भिडियोलाई मन परेमा तपाईँले लाइक गर्न सक्नुहुन्छ। यतातिर साम्सु बस्तीहरू, लामा गाउँहरू हो, अन्त यतातिर रेशमको यसरी यस्तै जान्छ केटाकेटीहरू। ल त्यसरी नै यो ब्लगलाई यहीँ बन्द गर्दैछौँ। मन परेमा तपाईँले लाइक गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ, यदि च्यानल फर्स्ट टाइम सब्सक्राइब गर्न सक्नुहुन्छ है त। ल हुन्छ, बनिराख्नुहोस् हाम्रो ब्लगमा, अनि पुरानो भिडियोहरू पनि हेर्नुहोस् होला है, राम्रो राम्रो छ। Till then bye bye, stay blessed and strong, happy and healthy. See you in the next vlog.